नमस्कार, कार्यक्रम हाम्रो लभ स्टोरीमा यहाँलाई स्वागत छ। म चिन्तामणि कणेल। कार्यक्रम हाम्रो लभ स्टोरीमा हामीले एकजना त्यस्ता व्यक्ति र उहाँका जीवन साथीलाई निम्ताउँछौँ र उहाँका प्रेम कहानी खोतल्ने प्रयास गर्छौँ। आजको बसाइमा पनि हामीले एकजना यस्ता व्यक्तित्वलाई कार्यक्रममा निम्ताएका छौँ जो रचनाकार, गायककार, शब्द सङ्कलक र थुप्रै थुप्रै सामाजिक पेसामा संलग्न रहनुभएका व्यक्तित्व। उहाँको नाम सुन्ने बित्तिकै धेरैजनाले उहाँलाई चिन्नुभएको छ र उहाँको प्रतिभालाई पनि चिन्नुभएको छ। गङ्गा केसी र उहाँका धर्मपत्नी माया केसीको वास्तविक प्रेम कहानी आजको हाम्रो लभ स्टोरीमा खोतल्ने प्रयास गर्दैछौँ। आउनुहोस्, उहाँका मायाका कहानीहरू खोतल्ने प्रयास गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
ठिक छ, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ सर?
अहिले त त्यति व्यस्त छैन, अहिले त रेस्टमा छु भन्नु भयो।
अघि हामी तपाईँलाई भेट्न आउँदै गर्दा साथमा बच्चा समाउनु भएको थियो, नातिनी,
हो, नातिनी, छोरीको छोरी।
त्यस्तै त्यस्तै काममा व्यस्त।
अहिले खाली समय बस्ने, नातिनीसँग यसो खेल्ने समय बिताउने, त्यही छ।
अनि म्याडम के गर्दै हुनुहुन्छ?
घर गृहस्थी, खाना बनाउने, बुढोको स्याहार गर्ने, त्यही त हो नि।
हामीले कार्यक्रममा तपाईँहरूको वास्तविक प्रेम कहानी खोतल्ने प्रयास गर्छौँ। कार्यक्रम हाम्रो लभ स्टोरी, तपाईँहरूको वास्तविक माया कस्तो रह्यो, कसरी अगाडि बढ्नुभयो र कसरी यहाँसम्म आइपुग्नुभयो भनेर यस विषयमा हामीले छलफल गर्ने गर्छौँ। र कार्यक्रमको सुरुवातमा मैले गङ्गा सरको परिचय दिएँ र खासमा हामीले कार्यक्रममा आफ्नो दुईजनाले एक अर्कालाई कसरी चिनाउन चाहनुहुन्छ, आफूले चिन्ने र समाजमा के भनेर चिनाउन चाहनुहुन्छ भन्ने एउटा खालको त्यो परिपाटी मिलाएका छौँ। खासमा हजुरले गङ्गा सरलाई के भनेर चिनाउन चाहनुहुन्छ म्याडम?
मैले शिक्षक नै भनेर चिनाउन चाहन्छु उहाँलाई, कलाकार पनि भनेर चिनाउन चाहन्छु। उहाँले गीत पनि रच्नुहुन्छ, उहाँको राष्ट्रिय गीत पनि बज्छ, उहाँले रच्नुहुन्छ, सङ्गीत राखिदिनुहुन्छ। त्यसैमा उहाँको परिचय शिक्षकभन्दा पनि सङ्गीतबाट बढी चिन्छन्। अब राष्ट्रिय गीत पनि उहाँले गाउनुहुन्छ, रच्नुहुन्छ। अनि यताउति सबै अब गीत कसैको लय हालिदिनुहोस् भने यहाँ आउनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुहुन्छ। यही हो उहाँको सबभन्दा परिचय चाहिँ यता सङ्गीतपट्टि छ, शिक्षकपट्टि भन्दा पनि।
अनि गङ्गा सर, तपाईँ म्याडमलाई के भनेर चिनाउन चाहनुहुन्छ? आफूले के भनेर चिन्नुहुन्छ र के भनेर चिनाउन चाहनुहुन्छ समाजमा खास गरी उहाँलाई?
म्याडम त पहिलो त अब मेरो जीवन साथी नै भए, त्यो हिसाबले सबैभन्दा नजिकको मान्छे भए। त्यसपछि अब म्याडम एउटा कुशल गृहिणीको रूपमा सामाजिक यसो सम्पर्कमा पनि रहने र गाउँ टोल छिमेकमा केही पर्दा जमघट भएर सरसल्लाह दिने, त्यही हो घर व्यवहारमा विशेष गरेर व्यस्त भएको देख्छु।
तपाईँहरू दुईजनाको विवाह भएको कति भयो म्याडम?
45 साल पुग्यो, 2028 साल फागुन 25 गते।
2028 सालमा होइन, फागुन 25 गते।
भनेपछि कति वर्ष भयो अहिले?
45 भयो कि?
45 पुग्यो कि।
45 वर्ष पार गर्नुभयो। 45 वर्ष अगाडि सबैभन्दा पहिले कहाँ देख्नुभयो म्याडमलाई?
होइन, म्याडम त अब म स्कुलमा जन्मावीमा पढ्दै गर्दा म्याडम चाहिँ त्यति बेला घरेलु थियो, घरेलुमा उहाँ काम गर्ने र घरेलुमा काम गर्दै गर्दाखेरि यसो हामी घरेलु हेर्न जाने बेलामा देखियो। त्यति बेला एक दुईवटा कुरा सोधियो पनि, के छ कसो छ भनेर, तान सम्बन्धी कुराहरू पनि। त्यति बेलाबाट अब अलिकति नजिक भयो भनौँ। यसरी त हाम्रो सामान्य नाता पनि पहिला अलिकति लाग्ने, मामाको छोरीको रूपमा म्याडम रहेको हुनाले अब हाम्रो पारिवारिक जस्तो सम्बन्ध छँदै थियो, तैपनि त्यो एउटा अझ निकटताको कुरो त्यसबाट अलिकति प्रारम्भ भयो जस्तो।
अनि तपाईँलाई सबैभन्दा अगाडि आफ्नो भनौँ न त्यति बेला दाइले विवाह गर्न खोज्या रहेछ मलाई भनेर पहिला गल्ती थाहा पाउनु।
त्यसपछि फुपूले ल्याएर जानुभयो, उहाँलाई फुपू लिएर जानुभयो। त्यहाँबाट म त्यो तल बसिरहेको थिएँ एक्लै, नानी नानी यहाँ त भन्नु, उहाँ यतापट्टि लुक्नु भएको रहेछ, मैले देखेन,
लुक्नु भएको थियो है?
लुक्नु भएको रहेछ देखेन
हो होला।
देखेन।
ए बा, चिनिरहेको मान्छे हेर्नुभयो, लाज मान्नुभयो, लुक्नुभयो।
त्यसपछि फुपूले यहाँ त नानी भन्नुभयो। अनि म गएँ माथि, यहाँ आइज कोठामा भन्नुभयो, कोठामा गएँ। त्यसपछि कोठामा गएपछि उहाँ पनि त्यहीँ कोठामा बस्नुभएको रहेछ, मेरो माइतमा बस्नुभएको रहेछ।
हजुर हजुर।
अनि फुपूले भन्नुभयो, ल तिमीहरू दुईजना कुरा गर है, अनि मैले भान्जाले के भन्नुभएको छ, मैले त सबै प्रष्ट कुरा राखिदिन्छु भनेर आम भान्जासँग कुरा गर है नानी तैँले भनेर भन्नुभयो।
हजुर,
त्यहाँबाट म वहीँ बस्नु,
के भन्नुभयो तपाईँले? सबभन्दा लगेर आफूले मन पराएको मान्छे गाउँमा छिट्टै परेछ नि हजुरलाई त
मैले त खोइ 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 बिर्सेँ जस्तो पो लागेको थियो त्यति बेला।
त्यहाँबाट भन्नुभयो फुपूले।
लगेर।
त्यसपछि त्यहाँबाट उहाँलाई र मलाई त्यहीँ छोडिदिनु भयो। त्यहाँबाट फुपू त निस्किहाल्नुभयो कोठाबाट बाहिर। अनि त्यसपछि मैले उमेर त भएको छैन कि बिहा गर्ने त, सक्षम भएपछि पो बिहा गर्नुपर्छ त, आजले बिहा गर्ने उमेर त छैन त तपाईँको भने। त्यहाँबाट उहाँले के गर्नुभयो, के भयो त बिहा गरेपछि सबै काम गर्न सकिहाल्छु, पढ्न गइहाल्छु, पढिहाल्छु, पछि भविष्यमा त गर्ने कुरा भइहाल्छ, बिहा गरेर मात्रै छोड्ने, त्यति मात्रै हो, अरू त सबै भइहाल्छ आफसे आफ भनेर भन्नुभयो। त्यति भनिसकेपछि मैले हात फुपूले त के भन्नुभयो होला यस्तो, यो के अरे यहाँ ल्याएर छोडिदिनुहुन्छ, कुरा गर भन्नुहुन्छ, आफू निस्किएर हिँड्नुहुन्छ भनेर। अनि त्यहाँ म पनि निस्केँ, म निस्किसकेपछि उहाँलाई फेरि भान्जा जानुहोस् अब घरतिर, यही हो मैले भन्नु कुरा गराइदिएँ क्या, जानुहोस् भनेर भन्नुभयो। त्यहाँबाट उहाँ फर्किनु भयो घरतिर। अनि फुपूले के भन्नु, लाठी अर्का केटासँग एउटै कोठामा बसेपछि त भोलि तँलाई अर्कोले बिहा गर्यो भने पनि त्यो म त त्यो केटीसँग बसिसकेको थिएँ, त अन्त बिहा भए पनि फलानु केटासँग त बसेको भनेर भन्छन्, तँलाई त बाध्य भइहाल्छ, अब त बिहा गर्नुपर्छ,
कस्तो डर रहेछ नि तपाईँसँग, हेर्नु त बाबा, त्यत्रो डर दिनुभएछ।
बिहा गर्नुपर्छ भनेर फुपूले भन्नुभयो। मैले हो रहेछ कि त भन्ने शङ्का लाग्यो क्या पछि। हाम्रो त्यस्तो जमानामा के थियो भने कोही केटीलाई मन परायो भने हात समातिएपछि पनि ओहो फलानाले त्यो लतारेको त्यसलाई त्यसको त हात छोइदिए पनि लतार्यो भन्ने हुन्थ्यो कि, त्यस्तो शङ्का हुन्थ्यो। म त झन् एउटै कोठामा बसेर कुरा पो गरिहालेँ, अब त्यो बाध्यले पनि बिहा गर्नुपर्छ भनेर त्यस्तो मलाई त्यस्तो शङ्का लाग्यो कि आफैलाई।
तपाईँलाई थाहा छ त्यो घटना?
थाहा त छ, तर केही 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 मात्रै कुराकानी भयो सामान्य।
के के भयो कुरा?
कुराकानीको क्रममा बोल्ने राखेको प्रश्न अब आजकलै अब विवाह गरेर के गर्ने, जागिर खाएपछि विवाह गर्दा राम्रो हुन्थ्यो भन्ने यस्तो कुरा भएपछि ठिकै छ, अब विवाह गरेर पढ्न जानु पर्ला भन्ने कुरो हो।
कस्तो कुरा गर्नुभयो
नभन्दै त्यस्तै भयो। विवाह भएपछि
तपाईँ त्यति बेला उहाँसँग कुरा गर्ने बेला कति वर्षको हुनुहुन्थ्यो?
18
18
18 वर्षमै भस्मै फकाउन जान्नु भएको रहेछ नि होइन?
होइन, फकाउने भनेर त्यति धेरै फकाउने कुरा पनि भएन,
होइन, म बिहे गर्दैन सानै छु भनेको मान्छेलाई होइन बिहेपछि पनि गर्न सकिन्छ आयो नि अघि म्याडमबाट।
तर त्यति बेलामा 17-18 वर्ष भनेको त भयङ्कर ठुलो देखिँदो रहेछ। आजकल त्यो 18 वर्ष 15 वर्षमा एसएलसी दिन्छन्, 18-19 वर्षको त अब डिप्लोमामा पढ्छन्, तर त्यति बेलामा त 8-9 क्लासमा पढ्ने पनि 17-18 वर्षका हुने। हुन त अब 16 वर्ष पुगेपछि एसएलसी दिनुपर्ने, तैपनि अब 18 वर्ष भनेको अलि उमेर पुगेको भन्नाले भएको तयारी अवस्था भएको जस्तो। फेरि मेरो के थियो
तपाईँ पढ्दै हुनुहुन्थ्यो एउटा
भने 19 वर्ष लागेपछि विवाह गर्न नहुने, केही वर्षमा 8-10 वर्षसम्म 8-10 वर्षसम्म भन्ने अब ज्योतिषको भनाइले पनि अब विशेष गरेर अब आमा चाहिँ अलिकति आत्तिनु भयो, चाँडै विवाह गर्न पाए हुन्थ्यो भन्ने, त्यही हिसाबले हाम्रो कुराकानी अब अलिकति अगाडि बढेको हो।
ताल परेछ, ताल परेछ।
माग्या जस्तो पनि भयो, लभ जस्तो पनि भयो, हाम्रो दुइटै मिल्यो।
पछि तपाईँ डराइहाल्नु भयो नि त होइन?
पछि त मलाई सँगै बस्यो कोठामा।
सँगै बस्यो कोठामा, कुराकानी गरियो,
अनि फुपूले मलाई डराउनु दिनुभयो कि के अरे हात समात्यो त लतारे भन्छन् नानी हेर तँ त झन् एउटै कोठामा बसिस्, तिमीलाई मैले त्यहीँ छोडेर बाहिर हिँडिहालेँ, तँलाई त अब अरू कसैले बिहा गर्यो भने पनि फलानुसँग बसेको केटी भन्छन्, अनि झन् बदनाम मात्रै हुन्छ बरु।
त्यसपछि तपाईँ अलि नजिक हुनुभयो होइन?
तर त्यति बेलामा चाहिँ हाम्रो कमसेकम दुईजना बसेर विवाह पूर्व बसेर प्रस्ताव राखेर यस्तो यस्तो गर्नुपर्छ, भनेर एउटा सल्लाहले एउटा समझदारी बन्नु भनेको त्यो आजकल प्रगतिशील प्रगतिशील भन्छन् नि, त्यो त्यति बेलाको एउटा प्रगतिशील समय हो अथवा व्यवहार हो भनेर भन्न सकिन्छ।
हजुर,
त्यही समझदारी विकसित भएर पछि हामी आपसी सम्बन्धमा चाहिँ गाँसिन पायौँ।
त्यो पहिलोचोटिको बसाइ जो कोठाभित्रसँगै छलफल गरेर बस्नुभयो दुईजना, त्यसको कति समय पछाडि विवाह भयो?
छिटै भयो नि, 10-12 दिनभित्रै भयो।
कति भयो?
ल तपाईँलाई डर देखाइदिइहाल्नु भयो, अब के गर्नु भनेर ल हुन्छ भनिहाल्नु भयो कि?
समझदारी मिल्यो के अरे।
अनि सामान्य कुराकानी त अब अलि भनौँ न भित्रभित्र भन्ने हो कि बाहिर बाहिर भन्ने हो होइन, अप्रत्यक्ष रूपमा त कुराकानी अब अलिअलि चलिरहेको, बाहिरबाट कुरा चलाइएको, तर हाम्रो आपसी भेटघाट त्यसरी भएपछि त्यो कुराले चाहिँ नि अलिकति गति लियो भन्नु पर्यो।
गोप्य सबैभन्दा पहिला देखेको मान्छे आफूले उहाँलाई देखिसके पछाडि बिहे गर्छु भन्ने सोच गर्नुभयो। जन्ती जाँदाखेरि केमा चढेर?
घोडामा,
घोडामा। कस्तो थियो घोडा?
सेतो घोडा थियो, घोडामा चढेर कालो चस्मा लगाएर सिङ्गो दानो सुपारी मुखमा राखेर, अनि त्यति बेलामा त सेतो
सेतो घोडा लगाएर।
सेतो कपडा अनि टाउकोमा फेटा।
कपडा लगाउँथे नि, दौरा सुरुवाल जस्ता कपडा लगाएर माथि यो माहुर के के लगाएर अब त्यसरी चाहिँ जाने चलन थियो। अब उतातिर चाहिँ दुलैलाई अब तामदानमा
तपाईँले के के लगाउनु भयो बिहामा? बिहामा के के लगाउनु भयो?
बिहामा त त्यही हो, गरगहना लाउने के अरे। अहिलेको जस्तो त्यस्तो हुन्थेन के अरे ओढ्ने। हाम्रो पाला त बेसी त जाडै भए बेला ओढ्ने जस्तो त्यो बर्को भन्छन् कि पछ्यौरो भन्छन् के ओढाउने, त्यसबाट बाहिर त्यो रातो फेरि सलले हो कि के हो त्यो गुम्टो ओढाउने।
माथिबाट छोप्ने भए
दुलै भनेपछि नदेख्ने, अहिलेको देखिने हुन्छ भने त्यतिखेर नदेखिने हुन्थ्यो।
नदेखिने।
दुलै राख्ने तामदान प्रयोग भएको थियो।
तामदान भन्ने त्यो
त्यो हालेर अब त्यति बेलाको हाम्रो वीरेन्द्रनगरको लगभग 33-34 सालको फोटो अहिले पनि हेऱ्यो भने त्यो दुई चारवटा घरहरू पत्थर लगाएका घरहरू यो वीरेन्द्रनगर हो होइन जस्तो अहिलेसम्म लाग्थ्यो भने अब हाम्रो त अझ 28 सालमा विवाह भएको, त्यति बेला त्यही वीरेन्द्रनगरको बिच चोकमा मेरो काइँलो ससुरा जुन अहिले स्वर्गीय हुनुभयो नन्दबहादुर कार्कीजीको पसल थियो, कपडाको पसल, त्यहीबाट यसो भएर भनौँ न बजारबाट भएर हामी जन्ती यहाँ नेवारी आयौँ।
हजुर हजुर।
अब त्यति बेला बाजा प्रयोग हुने भनेको उही पञ्चे बाजा हो, बाजा बजाएर फेरि केही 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 एक दुईवटा बाजाहरू अब यो क्लार्नेटहरू हुन्छ नि, सरकारी बाजा भन्ने गर्थे त्यति बेलामा, त्यो बाजा पनि प्रयोग भएको माइती पक्षबाट।
बाजा बजाएर बिहा गर्नुभयो। के डाँडा काँडा गुन्जिने गरी भन्छ नि, थर्किने गरी।
अब त्यहाँको त्यो बिकुले दमाईहरू त्यति बेलाका चर्चित थिए त्यो पनि। अब उनीहरूले त्यो पनि प्रयोग गरे। यताबाट हाम्रो घरतिरबाट चाहिँ दुला पक्षबाट पञ्चे बाजा नै प्रयोग भएर बाजा बजाउँदै बन्दुक पड्काउँदै त्यसरी चाहिँ हाम्रो विवाह भएको।
उहाँले तपाईँको चित्त दुखाउनु भएको छ किन अहिलेसम्म? अहिलेसम्म
होइन, चित्त त अब यही हो, व्यवहारमा कहिलेकाहीँ कहिलेकाहीँ दुख्छ, तर चित्त दुख्दाखेरि त्यस्तो साह्रै भएर चाहिँ हामीले भएन होइन।
मध्येका पनि मन दुखेको चित्त, मन
चित्त दुख्यो भने म अलिकति नबोल्ने जस्तो गरेँ भनेदेखि अलिकति अघि पछि कुराकानी गरिरहँदा चाहिँ नबोल्ने भयो भने त अनि उनले बुझिहाल्थे। त्यसपछि फेरि यसो बोलाउने, सोध्ने पोध्ने। अब उतातिर उनले चाहिँ नबोलेपछि रिसायो कि भनेर मैले सोधपुछ गर्ने, अब सुरुवात मैले गर्ने, मलाई चित्त दुखेको छ कि भन्ने मानेर पनि उताबाट सुरु गर्ने गर्दाखेरि तुरन्त समझदारीमा आइहालिन्थ्यो।
हजुर, एकले अर्काको दुखाएको मन धेरै बेर लाग्थेन, अब देखेर बदलिहाल्थ्यो।
धेरै बेर हुन्थेन
दुवैजनाको सँगै मन दुखेको अवस्था, पारिवारिक घटना होस् अथवा अन्य कुनै कुराहरू होस्, दुईजनालाई सँगै एकैचोटि त्यस्तो
नै छैन, त्यस्तो छ त पर्यो नि।
होइन। अब त्यस्तो
अहिले त बिरामी पर्नुभयो, एक्कासी हिँड्दा हिँड्दै त्यहाँ बाटोमा लडेर लडेर यहाँ आएपछि एक्कासी बिरामी पर्नुभयो। अनि उहाँको खुट्टा चलेन, दुइटै खुट्टा चलेन। नचलेपछि मैले त्यहाँ सुर्खेत हस्पिटल लान पठाएँ। त्यसपछि त प्यारालाइस भन्यो, प्यारालाइस भनेर फेरि यहाँ आएपछि 22 गते के को महिना अरे
त्यो
कहाँनिर उहाँ हिँड्न नसक्नु भएको?
बिहान मर्निङ वाक जाँदा जाँदै ऊ त्यहाँनिर लोट्नु भएको, एक्कासी
कार्तिकको 20 गतेको घटना हो यो।
हजुर, रङ्गशालाको अगाडिपट्टि।
यो रङ्गशाला लोट्नु भएको, रुख ढले चाहिँ ढल्नु भयो।
यहाँ माथि
हजुर, देख्नु भएको?
मैले देखेन, उहाँले मैले रुख ढले चाहिँ ढलेँ भन्नुभयो। यहाँ आउनुभयो, यहाँ आएपछि म त के भयो हेर त, यस्तो खुट्टा त मेरो लुलो भयो भन्नुभयो। अनि यहाँबाट आएर ल तुरुन्तै जचाउनु जाने भनेर जचाउनु लगेर जानुभयो ज्वाइँले। पछि मैले भने हो यस्तो भयो के भयो यस्तो भने, तुरुन्तै ज्वाइँ छोरीलाई लिएर जानु पठाएँ। प्यारालाइजको शङ्का छ अनि राति एक्लै नछोड्नु होला भन्यो। बेलुका गाडीमा यहाँ ल्याइदियो। त्यहाँ ल्याएपछि बैठकमा बिस्तारा लगाएँ। बिस्तारा लगाएर त्यहाँबाट यहाँ किन सुत्ने भन्नुभयो। त्यहाँबाट आज मलाई कोठामा सुत्न मन लागेको छैन भने। उहाँलाई मैले नभन्नु भनेकै थियो डक्टरले, मैले भनेन उहाँलाई। त्यहाँबाट सुताएँ। अनि सुताएपछि किन यहाँ सुत्ने भन्नुभयो। त्यहाँबाट मैले आज मलाई कोठामा सुत्न मन लागेको छैन भने ढाँटेँ। ढाँटेपछि म त्यहीँ बसेँ, सोफामा बसेँ। त्यहाँबाट सुत्नुहोस् भने अनि कपडाले मुख छोप्नु भयो। अनि छोपेपछि मैले कपडाले मुख छोपेको मलाई मन पर्दैन, मुख ढाकेर नसुत्नु भने, तर उहाँलाई थाहा छैन। त्यहाँबाट म रातभरि कति बेला के हुने हो भनेर एकदम ऊ लाग्यो मलाई, के अप्ठ्यारो लाग्यो, हेरिरहेँ। त्यहाँबाट उज्यालो भयो। उज्यालो भएपछि फेरि जचाउनु लग्यो। जचाउनु लाग्दाखेरि आजको रातभरि उहाँको स्वास्थ्य राम्रो भयो, तुरुन्तै के अरे काठमाडौँ लैजानुहोस् कि लखनऊ लैजानुहोस् भन्नुभयो। त्यसपछि 22-21 गतेको टिकट पाएन। फेरि ज्वाइँलाई भनेर काठमाडौँबाट टिकट मिलाएर 22 गते काठमाडौँ लिएर गयो। काठमाडौँ लिएर गएपछि उहाँलाई चेक गरायो त्यो उसमा के अरे
पहिला गङ्गालालमा, त्यसपछि न्युरो हस्पिटल बाँसबारीमा।
गङ्गालालमा लगेर गएपछि उहाँलाई यो नसा सम्बन्धी रोग हो भनेर बाँसबारी पठाइदियो। म गएन, टिकट दुईवटा मात्रै पाइयो। त्यहाँबाट उहाँलाई बाँसबारी पठाएपछि 5 दिनपछि आउनु होला, 5 दिनसम्म यो दबाई खानुहोस् भनेर बाँसबारीबाट उहाँलाई कोठामा बस्न सल्लाह दियो। छोरीको कोठामा गएर बस्नुभयो। चारै दिनको दिन उहाँ 81 राति टोयलेटमा फेन्टाउनु भयो।
अच्छा।
फेन्टाउनु भयो। फेन्ट भएपछि छोरीले यहाँ खबर गरी बुवा फेन्टाउनु भयो, तपाईँ केही गरी पनि आइहाल्नुहोस् भने। त्यसपछि म 26 गते 81 फेरि उहीँबाट टिकट लिएर ज्वाइँ लिएर नेपालगञ्ज गएर नेपालगञ्जबाट काठमाडौँ गएँ। ज्वाइँले चाहिँ नहेर्नु, बुवालाई करेन्ट लगाएको हेर्दाखेरि अप्ठ्यारो लाग्छ आमा नहेर्नु भन्नुभएको थियो। मैले मनले मान्न हेरेँ। हेरेपछि 81 म फेन्ट हुने जस्तो भएँ।
ए
फेन्ट हुने जस्तो भएँ। त्यहाँबाट आधा घन्टासम्म त्यो कुर्सीमा यस्तो घोप्टी परिरहेँ।
केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे, बाँचुन्जेल तिमीलाई नै।
सहारामा राखेर एक महिनासम्म उहाँको शरीर कुनै चल्दैन थियो, कुनै शरीर नचल्ने, हात मात्रै अलिअलि गर्ने। एकजना हर्क सर भन्ने जानुभएको थियो क्याम्पसबाट, उहाँले सिग्नेचर गराउन, थेसिसको सिग्नेचर गराउन थियो उहाँसँग। उहाँ जानुभयो। उहाँ जानुभयो र हामीले त्यो व्हिल चेयरमा उचालेर राख्थ्यौँ। त्यसपछि टोयलेट लग्ने, फेरि टोयलेटबाट व्हिल चेयरमा राख्ने, फेरि त्यो बेडमा ल्याउने गर्थ्यौँ। उहाँ एकदम एकदम अस्वस्थै भइहाल्नु भएको थियो। त्यसपछि हुँदाखेरि उहाँले भन्नुभयो, हर्क सरले भन्नुभयो कि अनि त्यहाँबाट म्याडम सर र म बसेर फोटो खिचिदिनुहोस्, फोटो खिच्छु भन्नुभयो उहाँले। उहाँले भन्नुभयो मेरो अन्तिम सिग्नेचर त होला सर, म त अब मेरो सिग्नेचर अन्तिम हो भनेर भन्नुभयो। त्यहाँबाट पछि किन अत्तासिनुहुन्छ, सन्चो भइजान्छ भने मैले। अनि हर्क सर पनि आँखाबाट आँसु खसाल्नु भयो। त्यहाँबाट उहाँले पनि फोटो खिच्छु मेरो भन्नुभयो। अनि उहाँ सुर्खेत आउँदाखेरि पनि बसमा पनि त्यही मात्रै झल्का लागेर अरे म कसरी सर किन एक्कासी यस्तो हुनुभयो भनेर भने अरे। बहुत सर सन्चो भएर आउनु होला भन्ने मैले सोचेकै थिएन भनेर भने। हामीले त्यहाँ एक महिना त्यही सहारामा राख्यौँ। उहाँको कुनै अङ्ग चल्थेन, यहाँ यो हात मात्रै अलिअलि चल्थ्यो, यो खुट्टा। त्यसपछि त्यहाँको थेरापी गराउँदा गराउँदा उहाँ 15 दिनपछि 3 सेकेन्डसम्म उभिन सक्नुभयो। त्यसपछि फेरि भोलिपल्ट 4 सेकेन्ड, त्यस्तै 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 गति बढ्दै बढ्दै गयो उहाँको। त्यहाँबाट ठ्याक्क एक महिना त्यहाँ राख्यौँ। एक महिना राखेपछि ध्रुव अधिकारी डाक्टर साहबले भन्नुभयो अब चाहिँ तपाईँ योबाट बच्नुभयो, यो रोगबाट बच्नुभयो, अब सन्चो हुन्छ, अब तपाईँहरू घरमै गएर डक्टरलाई लैजान सक्नुहुन्छ, थेरापी डक्टरलाई भने घरमै गएर एक महिना थेरापी गराउनुहोस्, यहाँ एक महिना उहाँ एक महिना 2 महिना भयो भने हुन्छ भनेर भन्नु सल्लाह दिनुभयो। त्यहाँबाट एक महिना फेरि छोरी घर गएर थेरापी गरायौँ उहाँलाई। एक महिनापछि मैले यस्तै भित्तामा अडाउने, यस्तै हात समात्ने हिँडाल्ने गरेँ। त्यसपछि 2.5 महिना जति लगभग है भएपछि उहाँलाई उति यही पुसको 28 गते यहाँ लिएर आएको। यहाँ लिएर आएर पनि अब डाक्टर साहबले के भन्नुभएको छ भने 8 महिना 1 वर्ष जति उहाँलाई मोटरसाइकल चढाउन नदिनु होला, यताउति बाहिर पनि एक्कासी हिँड्न नदिनु होला, अनि उहाँको स्वास्थ्यमा एक वर्षसम्म अझ अलिअलि कमजोरी रहन्छ। राम्रो गर्नलाई अलिकति के अरे राम्रो खानपिनमा पनि ध्यान दिनुहोला। उहाँले 16 वर्षसम्म मासु खानु हुँदैन थियो। तर डाक्टर साहबले प्रोटिन एकदम उहाँको शरीरमा चाहिनुपर्ने 60, उहाँको अहिले 20 मात्रै छ। उहाँलाई प्रोटिन माछा मारा खसीको खुट्टामा मात्रै पाउँछ, अरूमा हुँदैन, अरूको प्रोटिनले उहाँलाई काम दिन्न भनेर भने। त्यहाँबाट उहाँले मासु खान्न भन्नुभयो। मैले भने अब बाँच्नको लागि त जे पनि खानुपर्छ भनेर उहाँलाई जबरजस्ती खुलाइयो।
अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ। हो बाँचुन्जेल तिमीलाई नै हेर्ने मन छ।
तपाईँहरू दुईजनाले एउटा जीवनमा दुई पाङ्रा भएर एउटा रथ गुडाउनु भयो। त्यो रथ गुडाउँदै गर्ने बेलामा धेरै अप्ठ्याराहरू पनि आए, धेरै खुसीका पलहरू यहाँले भोग्न पाउनुभयो कि भएन?
खुसी त अब त्यही हो, विवाहभन्दा पूर्वको जुन शर्त थियो पढ्नुपर्छ, जागिर खानुपर्छ भन्ने, अब त्यो शर्त पुरा गर्न सकियो, पढाइ पुरा गरियो, आएर अब जागिर पनि खाइयो। अब त्यति बेलामा 350 रुपियाँ मासिक तलब, त्यसपछि 480 भएको। अब त्यति बेलामा 5 रुपियाँको एक कुरुवा घिउ पाइन्थ्यो। भनेपछि त्यो 350 भनेको त्यति बेला गजबै हो। अब अहिले 35-40 हजार हुँदाखेरि पनि त्यो तलबलाई अहिले भेटाउन सक्दैन। त्यसैले अब पढ्नुपर्छ, जागिर खानुपर्छ भन्ने जुन कुरा थियो त्यो पनि पुरा भयो। त्यसपछि अब बिस्तारै अब छोराछोरी पनि भए, त्यसबाट सन्तुष्टि भयो। अनि क्रमशः हाम्रो अब दैनिक दिनचर्यालाई पनि अब अलिकति दुवैलाई सन्तुष्टिको महसुस दिँदै आयो। त्यसले गर्दाखेरि खासै पछि अप्ठ्यारो असजिलो जस्तो अनुभव भएन।
उहाँ आफ्नो श्रीमतीलाई सम्झेर, आफ्नो मायालाई सम्झेर, आफ्नो प्रेमलाई सम्झेर बेसी त उहाँकै लागि कुनै त्यस्तो सिर्जना गर्नुभएको छ?
उहाँकै लागि सिर्जना त गरे होइन, तर अब उनको सङ्कलनमा एउटा तिजको गीत हाम्रो यो टेलिफिल्म बनाएको थियो, सहनाई रोइरहेछ, डाक्टर सिंहले बनाएको। त्यसमा चाहिँ मैले त्यसमा अलिकति थपेर अब त्यो प्रचलित लयमै केही अन्तराहरूको नयाँ मेलोडी हालेर तयार गरेको थिएँ। हुनाले अब उनलाई पनि मैले त्यसमा अलिकति सरिक गराएँ। र कहिलेकाहीँ अब स्कुलको कार्यक्रम, स्कुल ठिक छ, त्यति बेला त्यो प्रचलित नै थियो जस्तो होइन।
सुनाउ न, दुई लाइन सुनाउ न। हजुर,
अब प्रसङ्ग भनेको त अब तिजको गीत अब कि दुःखको कि अब सुखको होइन, कि रमाइलो क्षण हुन्छ कि दुःखका क्षणहरूको अनुभूतिको कुरो हुन्छ। अब त्यो दुवैलाई देखाइएको छ। त्यही घरमा नन्ना माजुहरू जम्मा हुन्छन्, असाध्यै रमाइलो गर्छन्, पालो पालो गरी गरी नाच्छन्। त्यही घरकी बुहारी उसको भाइ लिन आउँदाखेरि, उसको दाइ लिन आउँदाखेरि माइत जान पाउँदैन सासूबाट। यो पटक सबै छोरीहरू जम्मा भएका छन्, ज्वाइँ बुहारी जान पाउँदैनन् भनेर रित्तै फर्किनु पर्ने त्यो अवस्थालाई अलिकति त्यहाँ चित्रण गरिएको छ। त्यो घरमा जम्मा भएका चेलीहरू, छोरीबहिनीहरूले बडा रमाइलोसँग यस्तै आँगनमा बसेर गीत सुरु गरेका छन्। एउटी बहिनी भन्छन्, हे हाम्रो बारीमा करेलीको बिरुवा, हाम्रो बारीमा करेलीको बिरुवा, हे रिमझिमे पानीमा सारम्बरीलाई, रिमझिमे पानीमा सारम्बरीलाई, रिमझिमे पानीमा सारम्बरीलाई। अर्की बहिनी भन्छन्, ऐसल तिजमा के कसो हुने हो, ऐसल तिजमा के कसो हुने हो, ए अहिलेको तिजमा नाचम्बरीलाई, अहिलेको तिजमा नाचम्बरीलाई, अहिलेको तिजमा नाचम्बरीलाई। एवं प्रकारले बहिनीहरू बडा रमाइलो गरिरहेछन्। एकातिर बाहिर आँगनमा भने भित्र त्यही घरकी बुहारी भित्र त्यो चिल्लो भाँडाहरू माझ्दै माइती सम्झँदै, मेरो माइतीको घर आँगन पनि यस्तै रमाइलो भएको होला, म मात्रै जान पाइनँ भन्ने त्यो एउटा सम्झनाले उनको गीत भने यस्तो खुसीको नभएर अलि बेग्लै प्रसङ्गको छ।
उनीभित्र भाँडा माझ्दै आँसु खसाल्दै गाउँछिन्, यो वर्षको पापी तिज दाजै आए आँगन, अभागिनी चेली माइत जानै पाइन, अभागिनी चेली माइत जानै पाइन, नन्द माजु नाची गाउँदा घरैभरि रहर, मै दुखिनीको अहिलेको तिज आँसु बरर, मै दुखिनीको अहिलेको तिज आँसु बरर।
तपाईँका सृजनाहरूमध्ये एउटा छुट्टै स्थान पाउन सफल भएको राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा कुनै त्यो क्षेत्रमा, त्यो एउटा सृजना सुनाउन।
अब सुरुमा मलाई चिनाएको त मेरो एउटा लोकगीतले हो। त्यो लोकगीत हो घर कहाँ हो परदेशी भन्ने। मलाई स्टेजमा यसो उभिन थाले भने पुराना मेरो पिँढीका मान्छेहरू होइन, सहपाठीहरूले ल त्यही सुनौ भनेर भन्छ। अब त्यो बेलाको प्रसङ्ग के थियो भने म दैलेखतिर जाँदै गरेको बेलामा बिच बाटोमा रानीमत्तामा पुग्ने बेलामा बिच जङ्गलमा एक्कासी उताबाट दैलेखतिरबाट दैलेखी एउटी युवती आइरहेकी हुन्छन्, झ्याप्प बिच जङ्गलमा भेट हुन्छ। भेट हुँदाखेरि युवतीले तत्काल सोधेकी छिन् मलाई, के सोधेकी छिन् भने घर कहाँ हो परदेशी? अनि मैले जवाब दिएको छु, जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै भेटे रानी मत्ता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी, घर कहाँ हो परदेशी, जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै भेटे रानी मत्ता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
हस्, हजुरहरूको व्यस्त समयका बावजुद पनि हामीले गरेको अनुरोधलाई सहर्ष स्वीकारेर आफ्नो जीवनका प्रेम कहानीका कथाहरू, त्यो किताबका पानाहरू पल्टाइदिनु भयो र हामीलाई बताइदिनु भयो, व्यक्त गरिदिनु भयो। त्यसको लागि यहाँहरू दुवैजनालाई हाम्रो श्रीनाथ अनलाइन टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो पनि यहाँहरू सबैलाई सपरिवार धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि।
अब हाम्रो सुख दुःख अब तितो मिठो जे जस्तो भए पनि हाम्रा विगतका क्षणहरूलाई यसो कोट्याउनु हो, हामीले पनि प्रस्तुत गर्ने मौका पायौँ, यसको लागि हामी आभारी छौँ। धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो सङ्गीतकार, सङ्कलक, लेखक, बहुप्रतिभाशाली एकजना व्यक्तित्व गङ्गा केसी र उहाँका जीवन सङ्गिनी माया केसी। उहाँहरूको प्रेम कहानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। त्यसको लागि हाम्रो ठेगाना हो श्रीनाथ अनलाइन टेलिभिजन, वीरेन्द्रनगर, सुर्खेत। र साथमा हामी अर्को बसाइमा अर्का व्यक्तित्व र उहाँको वास्तविक प्रेम कहानी लिएर आउनेछौँ। तबसम्मका लागि क्यामेरामा सहयोग पुर्याउने साथी च्यानस, स्क्रिप्ट लेखनमा सहयोग पुर्याउने साथी सिर्जना र निर्देशक निर्मल प्याकुरेलको साथमा म कार्यक्रम प्रस्तोता चिन्तामणि कणेल पनि बिदा चाहन्छु। नमस्कार।